नमस्कार। वृश्चिक राशि हुने महानुभावहरूका लागि 2082 साल पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? के कस्ता क्षेत्रमा राम्रो छ, शुभ लाभ चाहिँ हुन्छ, राम्रो फल प्राप्ति हुन्छ, के कस्ता क्षेत्रमा अलिकति हानि नोक्सानी कष्ट हुन सक्छ? वृश्चिक राशिका लागि पुस महिनामा सबैभन्दा राम्रो कति गते रहेको छ, सबभन्दा राम्रो कति गते छ? अनि गएर तपाईका लागि स्वास्थ्य अवस्था कस्तो रहला, आर्थिक स्थिति कस्तो रहला, हैन? त्यस्तै गरेर विद्यार्थीका लागि शैक्षिक क्षेत्र, शिक्षाको क्षेत्र कस्तो रहला, व्यापार व्यावसायिक वर्गका लागि व्यापार व्यवसायको क्षेत्र कस्तो रहला, यात्रा गर्दै हुनुहुन्छ भने यात्रा, वैदेशिक यात्रा कस्तो रहन्छ, जागिरे जनका लागि कस्तो रहला, तपाईका लागि पुस महिनामा कति फाइदा, कति नोक्सानी, कति लाभ, कति हानि, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा कस्तो रहला। त्यस्तै गरेर तपाईका लागि विशेष एउटा उपाय, जुन उपायले तपाईको भाग्य बदल्नेछ त्यो विशेष उपाय, अनि गएर शुभ अङ्क, शुभ रङ सबै कुरा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि गएर मन परे लाइक, सेयर, कमेन्ट गर्नुहोला। मन नपरे भिडियो लाइक गर्न पनि पर्दैन, सेयर गर्नु पनि पर्दैन, कमेन्ट गर्न पनि पर्दैन, हैन? मन परे मात्रै हो लाइक, सेयर, कमेन्ट गर्ने गर्नुहोला। अनि मसँग पर्सनली चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईले देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा जोडिएर वाट्सएपमा 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी अनलाइन माध्यमबाट चिना टिपन कुण्डली हेराउन, वास्तु परामर्श लिन, ग्रह शान्ति पूजापाठ गर्न गराउन सक्नुहुनेछ। धेरै कुरा नगरिकन हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि यो पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ त भन्दा वृश्चिक राशिका लागि यहाँनिर राशि लग्नबाट दोस्रो घरमा पहिलादेखि नै मंगल छ। पुस 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर वृश्चिक राशिबाट धनु राशिमा गए सँगसँगै सेकेन्ड हाउसमा धनबाडी कुटुम्बको घरमा धनु राशिमा मंगल तथा सूर्य ग्रहको युति हुनेछ। त्यसैमाथि फेरि पुस 4 गतेबाट फेरि वृश्चिक राशिमा रहेको शुक्र ग्रह धनु राशिमा जानेछ, जहाँनिर तीनवटा ग्रहको युति हुनेछ, सूर्य, मंगल र शुक्रको। फेरि लग्नमा चन्द्रमा र बुध ग्रहको युति छ त्यो 14 गतेसम्म। 14 गते फेरि बुध ग्रह पनि धनु राशिमा जानेछ र धनु राशिमा चारवटा ग्रह बस्नेछन्। चारवटा ग्रहको युति चतुर्ग्रही राजयोग यहाँनिर धनबाडी कुटुम्बको स्थान दोस्रो स्थानमा हुनेछ। कर्म स्थानको मालिक हो सूर्य ग्रह, है, त्यो धनबाडी कुटुम्बको स्थानमा गएपछि के हुने भयो, बोलीको एकदम प्रभाव रहने भयो। अब तपाईले बोलेको बोली एकदम सबैले त्यो सराहना गर्नेछन्, सबैले तपाईको अनुसरण गर्नेछन्, बोलीको एकदम प्रभाव रहनेवाला छ। त्यस्तै गरेर टाढिएका कुटुम्बहरू अब नजिक आउनेछन्, हैन? कुटुम्ब सम्बन्ध बिग्रिएको थियो, कोही मान्छे टाढा गएको थियो, सम्बन्ध बिग्रिराख्यो, अब सम्बन्ध समधुर गराउन पनि कोसिस गर्नुहोस्, सम्बन्ध समधुर हुन्छ। घरमा चाहिँ नयाँ मान्छेको चाहिँ आगमन हुन्छ, हैन? त्यस्तै गरेर चाहिँ नयाँ कुल कुटुम्बहरू चाहिँ थपिन्छन्, है। अनि गएर चाहिँ इन्कमका स्रोतहरू, धनका स्रोतहरू पनि बढ्छन्। माता लक्ष्मीको बेहद कृपा रहनेछ। कोही कति पैसा फसेको थियो भने पनि यहाँनिर वृश्चिक राशिका व्यक्तिहरूले पैसा उठाउन पनि सक्नुहुनेछ, है। पैसा तपाईहरूले चाहिँ सही ठाउँमा सदुपयोग गर्न पनि सक्नुहुनेछ। त्यति मात्रै नभएर यो अर्को कुरा के छ त भन्दाखेरि स्वयं लग्नको मालिक दोस्रो स्थानमा गएको छ त शरीर पनि एकदम स्फूर्त रहनेछ, एकदम फुर्ती आउनेछ, शरीरमा पनि केही गर्नुपर्छ गरौँ भन्ने किसिमको पावर तपाईमा चाहिँ आउनेछ। वृश्चिक राशिका लागि वृश्चिक राशिका मान्छे त स्वभावमा चाहिँ जिद्दी स्वभावका हुन्छन्, हैन? एकोरो पाराका हुन्छन्, लागेपछि लाग्यो लाग्यो। हुन त मान्छे अत्यन्तै दयालु पनि हुन्छन्, हैन? तर पनि अब जिद्दी स्वभाव पनि हुन्छ। तर यो पुस महिनामा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि उनीहरूको शालीनता देखेर मान्छे दुनियाँ छक्क पर्छ क्या। उनीहरू शालीन हुन्छन्। चन्द्रमा र बुधको चाहिँ युति लग्नमा, है, शालीन हुन्छन्, भद्र टाइपका हुन्छन्। अर्काले भनेको कुरा पनि हस् हजुर भन्छन्, जिद्दी गर्दैनन्। यो एक किसिमको अनौठो कुरा पनि हामीले पुस महिनामा वृश्चिक राशिका महानुभावहरूमा देख्न सकिनेछ। अहिले वृश्चिक राशिका महानुभावहरूका लागि राहु ग्रह यो गएको 82 सालदेखि चतुर्थ भावमा छ। यो पुरै 82 सालभर त्यो चतुर्थ भावमा रहनेछ। यो राहु ग्रह अलिकति अशुभ छ। अशुभ राहुले गर्दाखेरि आमाको स्वास्थ्यहरूमा समस्या आउन सक्छ, आफ्नै पनि छातीमा हृदयमा समस्याहरू रहिरहन सक्छ। अलिकति राहु अशुभ भएको कारणले भैरवको दर्शन गर्ने र यो राहु चिना कुण्डलीमा कस्तो छ त्यही अनुसारका चाहिँ रेमेडीहरू अपनाउने, ग्रह शान्ति स्वस्ति शान्तिहरू गर्ने कामहरू गर्नुहोला। जो व्यक्तिलाई आमाको स्वास्थ्यमा समस्या छ, त्यस्तै गरेर घर परिवारमा अलिकति पछिल्लो यो 82 साल सुरु भएदेखि घर परिवारमा किचलो सुरु भएको छ, हैन, त्यस्तै गरेर चाहिँ तपाईको आफ्नै पनि छातीमा यो मुटुमा त्यस्तो समस्याहरू छ भने तपाईले राम्रो ज्योतिषसँग परामर्श गरी तपाईले अगाडि बढ्न सक्नुहुन्छ।
र अहिले शनि ग्रह पञ्चम भावमा छ, जुन चाहिँ पराक्रमको मालिक हो। ज्ञान बुद्धि विवेक लगाएर लाभ लिन सकिन्छ। विद्यार्थीहरूका लागि नराम्रो छैन, तर अलि छिटो चाहिँ हुँदैन, अलि ढिलो ढिलो हुन्छ भन्ने खालको समय छ। अलि बढी मेहनत गर्नुपर्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने अलि बढी मेहनत गर्नुपर्छ। शनिले दिन्छ तर अलि ढिलो दिने भएको कारणले गर्दा अलि धेरै मेहनत गर्नु पर्यो। प्रेम सम्बन्धमा पछिल्लो समयमा केही बिग्रिएको थियो भने अब प्रेम सम्बन्धमा पुनः प्याचअपका योगहरू बनेका छन्, नयाँ प्रेम प्रस्तावहरू आउनेछन्। एकदम तपाईहरुका लागि राम्रो रहेको छ। अब व्यापार व्यावसायिक वर्गहरूका लागि भने त्यति बेटर समय नरहने भयो। व्यापार व्यावसायिक वर्गलाई त्यति बेटर किन नरहने भयो भन्दाखेरि व्यापार व्यवसायको कारक ग्रह शुक्र ग्रह अस्त छ। हुन त अब यो शुक्र ग्रह अस्त हुँदै गर्दाखेरि सम्पूर्ण ब्रह्माण्डमा नै यसले असर गर्छ, तर कतिपय राशिलाई यसले असर नगर्न पनि सक्छ। तर यहाँनिर वृश्चिक राशिका लागि त्यो व्यापार व्यवसायको कारक ग्रह, तपाईको म्यारिड लाइफको कारक ग्रह, यात्राको कारक ग्रह त्यो भएको कारणले गर्दाखेरि शुक्र ग्रह अस्त हुँदै गर्दाखेरि व्यापार व्यवसायले भने जस्तो प्रफिट लिनको लागि गाह्रो हुन सक्छ, हैन? अलिकति ग्रोथ गर्न गाह्रो होला, काम कारोबारहरू गर्दै गर्दा ख्याल गर्नु होला। यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रामा दिक्कत, समस्याहरू, उल्झनहरू तपाईलाई बेसरी रहन सक्छन् र दाम्पत्य सम्बन्धमा पनि केही कुराहरूले गर्दाखेरि अलिकति चिसोपनाहरू ल्याउन सक्छ। समयलाई, सबै कुरालाई ख्याल गरेर तपाईहरू अगाडि बढ्नुहोला। शुक्र ग्रहको उपाय गर्नुहोला, माता लक्ष्मीको आराधना गर्नुहोला। दाम्पत्य सम्बन्ध राम्रो होस्, व्यापार व्यवसाय राम्रो होस् भनेर तपाईले चाहिँ देवीको आराधना, शुक्रबारको व्रत, सुम शुक्राय नमः यो मन्त्रको जप गर्नुभयो भने एकदम तपाईलाई राम्रो हुनेछ। अब जागिरे जनहरूको विषयमा चर्चा गर्ने भने जागिरेलाई भने केही राम्रो संकेत छ, लाभ हो, प्रमोसनको सम्भावना पनि एकदम बढी देखिएको छ। प्रमोसन हुन सक्छ तपाईका लागि, प्रमोसनको सम्भावना बढी देखिएको छ भने अब कति लाभ कति हानि भन्ने विषयमा अब व्यापार व्यवसायिक व्यक्तिका लागि त्यति राम्रो देखिएन, अरू व्यक्तिहरूका लागि लगभग राम्रो छ। प्रेम सम्बन्धमा मध्यम किसिमको समय हो। अब अलिकति बुझ्न, आफ्नो प्रेमीलाई बुझ्न चाहिँ तपाईलाई गाह्रो हुन सक्छ, प्रेमीलाई बुझ्न सके एकदम राम्रो छ। वैवाहिक सम्बन्धमा अलिकति चिसोपनाहरू आउन सक्छ, त्यसमा पनि आफू अलिकति झुकेर अगाडि बढ्नुपर्छ। दुईटैले इगो राखियो भने सम्बन्ध बिग्रिन्छ, यो कुरालाई ख्याल गर्नुहोला। स्वास्थ्यगत दृष्टिकोणले त्यति धेरै समस्याहरू छैन, तर जो व्यक्तिलाई छातीको, हृदयको, मुटुको इत्यादिको समस्या छ त्यस्ता व्यक्तिहरू अलर्ट रहनै पर्छ, एकदम गाह्रो गराउन सक्छ उहाँहरूका लागि भने, हैन। अब चाहिँ मैले तपाईहरुसँग चर्चा गर्छु कि तपाईहरुका लागि विद्यार्थी भाइ बहिनीको विषयमा पनि चर्चा गरेँ, आर्थिक रूपमा पनि चर्चा गरेँ। अब चर्चा गर्छु कि पुस महिनाको तपाईहरुका लागि कति गते राम्रो छ, कति गते नराम्रो छ। त पुस महिनाको तपाईहरुका लागि 1 गते, पुस महिनाको 1 गते 2 गते, पुस महिनाको 1 गते 2 गते एकदम ख्याल गर्नुहोला। संक्रान्तिको दिन भनेर लगानी गर्ने, यात्रा गर्ने यो काम नगर्नुहोला। 1 र 2 गते अनावश्यक यात्रा आउन सक्छ, आकस्मिक खर्चहरू बढ्न सक्छन्, एकदम ख्याल गरेर चाहिँ हिँड्नुपर्ने, एकदम ख्याल गरेर अगाडि बढ्नुपर्ने खालको समय हो। 1 र 2 गते ख्याल गर्नुहोला। अलिकति कामहरू भने जस्तो नहुने, बिग्रिने सम्भावना पनि छ। 3 गते, 4 गते, 5 गते, 6 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन्। भने वृश्चिक राशि हुने महानुभावहरूका लागि पुस महिनाको 10 गते, पुस महिनाको 11 गते पनि अलिकति अप्ठ्यारो स्थिति छ। अलिकति परिवारमा किचलो हुन सक्ने, अलिकति आमाको स्वास्थ्यप्रति अथवा आफ्नो स्वास्थ्यप्रति सजग रहनुपर्ने समय तपाईका लागि रहन सक्छ। 10 र 11 गते ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडि बढिसके पछाडि अब तपाईका लागि 12, 13, 14, 15, 16, 17, 18, 18 गतेसम्मको दिन बिहान 18 गते बिहान 8:57 जाँदासम्मको दिन तपाईका लागि एकदम राम्रो छ। 18 गते बिहान 8:57बाट 19 गते, 20 गते, 18, 19, 20 गते यो 3 दिन एकदम हानि नोक्सानी कष्ट हुन सक्छ। एकदम ख्याल गरेर अगाडि बढ्नुहोला। एकदम विश्वास गरेको पात्रले तपाईलाई धोका दिन सक्छ। 18, 19, 20 पनि राम्रो छैन। 18, 19, 20 पछाडि अब बाँकी रहेका दिनहरूमा 21 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 26 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन्। अनि गएर पुस महिनाको 27 गते, 28 गते, 29 गते, पुस महिनाको 27, 28, 29 गते यो 3 दिन पनि अनावश्यक खर्च, अनावश्यक तनाव, अनावश्यक चाहिँ उल्झनले तपाईलाई सताउन सक्ने समय छ। अन्तिम दिन 30 गते भने राम्रो छ। अब यो राशिगत हिसाबले हेर्ने हो भने मेषदेखि मीनसम्मका 12वटा राशिहरूमा वृश्चिक राशिका लागि होला सबभन्दा धेरै दिन पुस महिनामा नराम्रो भएको, ब्याड दिनहरू सबभन्दा धेरै गनेरै हेर्ने हो भने पनि तपाईँका लागि अलि धेरै दिन छ, 3 उता यताउता हेर्दा 7-8 दिन नै पुस महिनामा नराम्रो छ। अरू राशिलाई त्यस्तै जम्मा 4-5 दिन मात्रै नराम्रो हुन्छ भने तपाईँका लागि 7-8 दिन अलिकति ब्याड छ। यो राम्रो नराम्रो दिनको ख्याल गर्नुहोला, किनकि हामीले त तपाईँलाई बाटो बताइदिने मात्रै हो, राम्रो बाटोमा जाने कि अप्ठ्यारो बाटोमा जाने त्यो तपाईँको कुरा हो, होइन? र लगानी गर्दा काम गर्दा यस्तो कुराहरू ख्याल गर्नुपर्छ। तपाईँका लागि विशेष उपाय, तपाईँहरूले गर्नुपर्ने विशेष उपाय महालक्ष्मीको आराधना गर्नुहोस्, सबै कुराहरू राम्रो हुनेछ। र राहु ग्रहको आराधना गर्नुहोस्, यसले एकदम राम्रो होला। भगवान शिवजीको आराधना गर्नुहोस्, होइन, यो राम्रो हुनेछ। अब तपाईँहरूका लागि शुभ अङ्क, तपाईँहरूका लागि शुभ अङ्क रहनेछ यहाँनिर शुभ अङ्कको रूपमा तपाईँहरूका लागि रहेको छ 8 अङ्क अत्यन्तै शुभ रहनेछ। तपाईँहरूका लागि वृश्चिक राशिका लागि 8 अङ्क शुभ र शुभ रङ तपाईँहरूका लागि यहाँनिर सेतो रङ नै शुभ रहनेछ वृश्चिक राशिका लागि। यो तपाईले जस्तै परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा जाँदै हुनुहुन्छ अथवा इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने सेतो रङको कपडाहरू प्रयोग लगाउने अथवा रुमालको प्रयोग गर्ने गरेर अगाडि बढ्दा पक्कै पनि लाभ हुनेछ। मित्रहरू, तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन परे लाइक सेयर गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग व्यक्तिगत रूपमा आफ्नो चिना टिप्पण कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ, चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, घरको वास्तु परामर्श लिन चाहनुहुन्छ, अफिसको वास्तु परामर्श लिन चाहनुहुन्छ, वास्तु बिग्रिएर हैरान भएको छ त्यसलाई के गर्ने भनेर परामर्श लिन चाहनुहुन्छ, ग्रह शान्ति, पूजापाठ, कालसर्पदोष शान्ति, पितृदोष शान्ति, यज्ञ अनुष्ठान लगाउन चाहनुहुन्छ भने तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा जोडिएर वाट्सएपबाट लाभ लिन सक्नुहुन्छ, घरमै बसी बसी अनलाइन माध्यमबाट। नम्बर रहेको छ 9821502108, 9821502108, यो नम्बरमा वाट्सएपमा जोडिनुहोला भन्दै अहिले भने बिदा हुने समय आयो। बिदा हुन्छु। जय श्री राधे।